कर्मचारीहरूलाई ट्रेड युनियनको अधिकार प्रदान गर।
प्रदान गर, प्रदान गर।
समायोजन भएका कर्मचारीको व्यवस्थापन गर।
व्यवस्थापन गर, व्यवस्थापन गर।
निजामती कर्मचारीको परिभाषामा समावेश गर।
समावेश गर, समावेश गर।
तिनै तहका कर्मचारीहरूलाई निजामती कर्मचारीहरूको परिभाषामा समावेश गर।
समावेश गर, समावेश गर।
स्थानीय सेवालाई मर्यादित सम्मान्य सेवाको रूपमा स्थापित गर।
स्थापित गर, स्थापित।
सेवाबाट हटाउने व्यवस्था गर।
व्यवस्था गर, व्यवस्था गर।
प्रमुख प्रशासकीय अधिकृत स्थानीय सेवाबाट हटाउने व्यवस्था गर।
व्यवस्था गर।
एकीकृत निजामती सेवा ऐन जारी गर।
जारी गर, जारी गर।
एकीकृत निजामती सेवा ऐन जारी गर।
जारी गर, जारी गर।
हाम्रो आन्दोलन जारी छ।
जारी छ, जारी छ।
हाम्रो आन्दोलन जारी छ।
जारी छ, जारी छ।
हाम्रो आन्दोलन जारी छ।
जारी छ, जारी छ।
संहिता कसले चलाउँछ? संहिता कसले चलाउँछ?
हामी कर्मचारीले।
मृत्यु दर्ता कसले गराउँछ?
हामी कर्मचारीले।
मृत्यु दर्ता कसले गराउँछ?
हामी कर्मचारीले।
मृत्यु दर्ता कसले गराउँछ?
हामी कर्मचारीले।
जन्म दर्ता कसले गराउँछ?
हामी कर्मचारीले।
सहमति हटाइदे।
मेचीकाली खटाइदे।
सहमति हटाइदे।
मेचीकाली खटाइदे।
सहमति हटाइदे।
मेचीकाली खटाइदे।
सातै प्रदेश बराबर।
सरुवा चाहिन्छ सरासर।
सातै प्रदेश बराबर।
सरुवा चाहिन्छ सरासर।
ट्रान्सफर सिफारिस कसले बनाउँछ? जन्म दर्ता कसले गराउँछ? एकीकृत निजामती सेवा जारी गर। एकीकृत निजामती सेवा जारी गर। एकीकृत निजामती सेवा जारी गर।
सहकार्य के प्रमुख प्रशासकीय अधिकृत सङ्घबाट आउँदाखेरि सहकार्य हुन्छ र? हामी यसमा कुनै दुईमत नराखिकन हामी भन्न चाहन्छौँ, स्थानीय तहमा सहकार्यको लागि स्थानीय तहकै कर्मचारी हुनुपर्छ, स्थानीय तहकै आत्मा हुनुपर्छ, स्थानीय तहकै मस्तिष्क हुनुपर्छ। यसमा दुईमत छैन साथीहरू। अनि अर्को कुरा, मैले पूर्व धेरै प्रशासकहरूको अहिले इन्टरभ्यू हेर्ने गरेको छु। त्यसमा कदा कदा उहाँहरू चाहिँ होमवर्क गरेर त्यो मिडियामा जानुपर्छ जस्तो मलाई लाग्छ। उहाँहरूको अध्ययन पुगेको छैन साथीहरू। के प्रशासनिक संघीयतामा तीन तहका अधिकार कर्मचारीमा समान विभाजित हुनु पर्दैन र? के आज हामीले आफ्ना आवाज, आफ्ना अधिकारका आवाज यसरी मागिराख्नु पर्ने अवस्था हुन्थ्यो र? यदि प्रशासकहरू राम्रा, सक्षम र अध्ययनशील भइदिएको भए। उहाँहरूलाई हामी चुनौती दिन चाहन्छौँ, आउनुहोस्, आउनुहोस् मिडियामा, तपाईँहरूको ज्ञान देखाउनुहोस्। हामी संविधान प्रदत्त हकमा लेखिएका कुरा तपाईँहरूलाई सिकाउन तयार छौँ। तपाईँहरूको प्रशासनिक संघीयतालाई धराप पार्ने षड्यन्त्र निस्तेज हुनेछ। तपाईँहरूको प्रशासनिक संघीयतालाई धराप पार्ने जति षड्यन्त्रहरू निस्तेज हुनेछन् र यी बाँध भत्किनेछन्, स्थानीय तहका कर्मचारीका अधिकार स्थापित हुनेछन्। उहाँहरूले सम्मानपूर्वक आफ्ना सन्ततिलाई गर्वका साथ राष्ट्र सेवक कर्मचारीको सन्तान हुँ भनेर गर्व गर्ने लायक ठाउँ सिर्जना हुनेछ भन्नेमा हामी विश्वस्त छौँ। साथीहरू, तपाईँहरू विश्वस्त हुनुहुन्छ कि हुनुहुन्न? मैले एउटा तितो अनुभव सुनाउन चाहन्छु। एउटा प्रदेश लोकसेवाबाट एउटा विज्ञापन भयो जुन बागमती प्रदेश अन्तर्गत भएको थियो। त्यसमा मेरिट लिस्ट यसरी निर्धारण गरिएको थियो। धेरै साथीहरू कति विज्ञ हुनुहुन्छ, कति एनालाइसिस गर्नुभएको छ। म केन्द्रीय सरकारलाई यो तितो अनुभव सुनाउन चाहन्छु। एउटै विज्ञापन हुने, प्रश्नपत्र एउटै हुने, उत्तीर्ण हुँदाखेरि सबै समान रूपमा उत्तीर्ण भएर मेरिट लिस्टमा आउने, एक नम्बरमा सिफारिस हुने प्रदेश निजामती सेवाको हुने रे, दुई नम्बरमा हुने स्थानीय सरकारीको हुने रे। यो सुहाएको छ? यो विभेद यदि सिभिल सर्भिसको परिभाषाभित्र एकमा आउने हुन्छ भने दुईमा आउने किन हुँदैन? अहिलेसम्म यस्तो विभेद कुनै पनि मैले बुझेअनुसार 203वटा राष्ट्र छन् रे यो पृथ्वीमा, त्यो राष्ट्रमा यस्तो असमानता कुनै पनि राष्ट्रमा छैन। यो असमानता हाम्रो राष्ट्रमा भएको छ। समायोजन ऐन 2075 को कुरा गरौँ। अलि हामी लोकसेवा पढेको, अलि हामी लोकसेवालाई घोक सेवाको रूपमा धेरै नीति नियम पनि पढेका कर्मचारीहरू हौँ। हामी टीका लगाएर हामी कसैको भक्तिवादमा जागिर खाएका कर्मचारी होइनौँ, यो पनि भन्न चाहन्छौँ। त्यसमा के लेखिएको छ भने दफा 6 मा समायोजनका कुरा गरिएका छन्, जुन विभेदकारी छ भन्ने आवाज उठिरहेको छ। त्यो विभेदकारी समायोजनमा के लेखिएको छ भने कर्मचारीको वृत्ति विकास, सम्पूर्ण स्थानीय तहमा गएका कर्मचारीको वृत्ति विकास समान रूपमा हुनेछ र उहाँहरूलाई राष्ट्र सेवकको रूपमा स्थानीय तहमा संघीयता कार्यान्वयनको लागि पठाइनेछ। त्यसै अनुसार 20,000 भन्दा बढी कर्मचारी साथीहरू समायोजन हुनुभयो। त्यसैको दफा 12 को कमा भनिएको छ, यदि गाउँपालिका तथा नगरपालिका सञ्चालनका लागि प्रशासनिक संघीयता बनाउने हो भने, मजबुत बनाउने हो भने दरबन्दी सिर्जना गरिनेछ र त्यो दरबन्दी सिर्जना गरिँदा संघीय मापदण्ड बमोजिम गरिनेछ र त्यसै अनुसार 2076 2/15 मा विज्ञापन भयो। त्यो विज्ञापनबाट 91 61 जना साथीहरू विभिन्न स्थानीय तहमा संघीय मामिला तथा विभिन्न प्रादेशिक क्षेत्रीय लोकसेवाहरूबाट सिफारिस भएर नियुक्ति भए। उहाँहरूको वृत्ति विकासको सुनिश्चितता अहिलेसम्म भएको अवस्था देखिँदैन। उहाँहरू पनि भ्याकुममै छन्, पीडा जहीँ कहीँ छ। त्यसै अनुसार स्वायत्त शासन ऐन 2055 को कुरा गरौँ। त्यसमा जसरी कर्मचारी नियुक्ति भए ती पनि स्थायी सरकारका प्रतिनिधिको रूपमा स्वीकार्न अहिलेसम्म सरकारले कन्जुस्याइ गरेको छ कि उहाँहरूलाई जागिर छोड्ने बाध्य बनाउन सरकारले षड्यन्त्र गरेको त होइन। हाम्रो प्रश्न छ कि ती कर्मचारीहरूको परिवारको जिम्मा केन्द्रीय सरकार, प्रदेश सरकार, स्थानीय सरकारले लिनु पर्दैन। उहाँहरूलाई अरपत्र बनाएर जीवन जवानी उहाँहरूको रित्याएर अहिले आन्तरिक प्रतिस्पर्धासम्मको व्यवस्था नगर्ने यो कस्तो अन्याय? यो अन्याय सहिँदैन साथीहरू। अनि अर्को कुरा, हाम्रो जति पनि संवैधानिक व्यवस्थाका कुरा छन् त्यसमा के भनिएको छ भने तिनै तहका सरकारमा प्रशासनिक, आर्थिक र राजनीतिक संघीयता आउनेछ। दुईटै संघीय, तिनटै संघीयतालाई परिपूर्ण गर्नको लागि तिनटै तहमा राष्ट्र सेवक कर्मचारीलाई स्थायी सरकारको रूपमा स्वीकार गरिनेछ भन्ने व्यवस्था पनि त्यहाँ गरिएको छ। संविधानका अनुसूचीहरूमा कुनै पनि विभेद गरिएको छैन, मात्र एउटा कुरा भनिएको छ। म साथीहरूलाई अवगत गराउन चाहन्छु, यदि अनुसूची 8लाई निहालेर हेर्ने हो भने अनुसूची 8मा स्थानीय सेवाको व्यवस्थापन भनिएको छ। हामी धेरै कर्मचारी साथीहरू व्यवस्थापन पढेर आएका हौँ। लोकसेवा पढ्दा पनि हामीले पढेको व्यवस्थापनलाई प्लानिङदेखि लिएर पोस्टिङसम्मका कुरा हुन्छन्। त्यसमा प्लानिङदेखि पोस्टिङसम्मका कुरा हुन्छन् भने के लोकसेवा आयोग स्थानीय तहमा सुम्पिएको अवस्था छ र? के हामी स्थानीय लोकसेवा आयोग पास गरेर आएका कर्मचारी हौँ र? होइनौँ साथीहरू, हामीहरू स्थानीय लोकसेवा आयोग पास गरेर आएका होइनौँ। हामीहरू संविधान तह 242 र 244 धारामा व्यवस्था भएको सम्मानित लोकसेवा आयोग, निष्पक्षताको परिभाषा गर्ने लोकसेवा आयोग पास गरेर आएका कर्मचारी साथीहरू हौँ। हाम्रा वृत्ति विकासका आयामहरू तिनै तहमा बराबर हुनुपर्छ भन्ने हाम्रो माग हो। हामी सरकारलाई आर्थिक भार पर्ने, हामी सरकारलाई चाहिँ बदनामी गर्ने, हामी सरकारलाई विश्वमै असफल गर्ने मनसायले यहाँ भेला भएका छैनौँ। हामीहरू त मात्र एउटा आवाज लिएर भेला भएका छौँ। त्यो आवाज हो समानताको, त्यो आवाज हो सरुवाको, त्यो आवाज हो वृत्ति विकासको, त्यो आवाज हो सेवा अवधि गणना हुने आवाज हो। यी के कर्मचारीले मागिराख्नुपर्छ र? म केन्द्रीय सरकारलाई यो हामी चाहिँ बानेश्वरको यो सडकबाट आह्वान गर्न चाहन्छौँ, खबरदार, यदि तपाईँहरूको कलमले तिनै तहका कर्मचारीहरूका वृत्ति विकासका आयाममा फरक पार्ने गरी यदि कुनै मस्यौदाहरू, यदि कुनै विधेयकहरू, यदि कुनै ऐनहरू बन्छन् भने खबरदार 753 स्थानीय तह छप्प पारेर काठमाडौँमा सम्पूर्ण भेला गर्न बाध्य हुनेछौँ। अनि मेरो प्रश्न, एउटा ओडामा बसिरहँदै गर्दा एउटा कर्मचारीले के को सपना देखेर ओडामा बस्ने? उसले आफ्नो सेवाको प्रमुख प्रशासकीय अधिकृत हुन्छ भनेर आश गरेर बस्न पाउने अवस्था छ र? उसले यो देशको निजामती प्रशासनमा मुख्य सचिव हुन सक्ने विभिन्न आयामहरू सोचेर त्यहाँ काम गर्ने अवस्था छ र? उसलाई मौद्रिक र गैर मौद्रिक उत्प्रेरणाहरू छन् र छैनन् साथीहरू? उसले हप्की दप्की विभिन्न प्रकारका तनावमा आफूले सार्वजनिक सेवा प्रवाह गर्ने बाध्यता सिर्जना भएको छ। मैले त एउटा अचम्म के मानेको छु भने हामीले नागरिकताको सिफारिस गर्दा एउटा तहको कर्मचारीले नागरिकता सिफारिस गर्छ, अर्को तहको कर्मचारीले त्यसलाई प्रमाणीकरण गरेर नागरिकता जारी गर्छ। सिफारिस गर्ने कर्मचारी गैर निजामती, र प्रमाणित गर्ने कर्मचारी कसरी निजामती हुन सक्छ? यो पोइन्टलाई हामीले आधार बनाउने हो भने सिभिल सर्भिसको परिभाषा ओडाबाट सुरु हुन्छ, संघीयताको परिभाषा ओडाबाट सुरु हुन्छ। यदि संघीयतामा कर्मचारीले पटक पटक संवैधानिक लोकसेवा आयोग पास गरेर परिभाषा त्यो परिभाषाभित्र समेट्नको लागि बाध्य हुन्छ भने त्यस्तो संवैधानिक आयोग हामीलाई चाहिँदैन। अनि अर्को कुरा, विधेयकलाई मन्त्री परिषदबाट पास गर्दाखेरि लोकसेवा आयोगको परामर्श लिइयो रे। हामीले कानुनी प्रोसेसको कुरा पनि अलिकति भन्नै पर्छ। लोकसेवा आयोगले जन्माएका सन्तानहरू, आफैले जन्माएका सन्तानहरू एउटा निजामती हुने परिभाषाभित्र समेट्ने, अर्को चाहिँ स्थानीय सरकारी सेवाभित्र समेट्ने सिफारिस गर्ने लोकसेवा आयोग अन्धो भएको रहेछ। मैले स्वीकार गर्छु, आजदेखि हाम्रा लागि लोकसेवा आयोगको सिफारिस अन्धो भएको छ। हामी संवैधानिक आयोगलाई प्रश्न गर्न चाहन्नौँ, यो व्यवस्थालाई प्रश्न गर्न चाहन्नौँ। हामी मात्र प्रश्न गर्न चाहन्छौँ अधिकारका लागि, हामी मात्र प्रश्न गर्न चाहन्छौँ हकहितका लागि र हाम्रा वृद्धि विकासका लागि। हामीलाई विभिन्न आयाममा समानता स्वीकार गर्नुपर्छ र त्यो आउने निजामती विधेयक एकीकृत निजामती विधेयक होस्, एकीकृत निजामती विधेयकको आधारमा एकीकृत निजामती सेवा ऐन होस् भन्ने पूर्ण कामनाका साथ यहाँ पाल्नुहुने सम्पूर्ण राष्ट्रसेवक कर्मचारी, पत्रकार साथीहरू र सम्पूर्ण सुरक्षा निकायका साथीहरूलाई धन्यवाद दिँदै म केन्द्रीय कमिटीको तर्फबाट यस अन्तिम कोण सभामा, आजको अन्तिम कोण सभामा स्वागत गर्दै सम्पूर्ण वक्ताहरूलाई पालो हस्तान्तरण गरी बिदा हुन चाहन्छु। हौस्, धन्यवाद। जय संघीयता, जय स्थानीय कर्मचारी साथी एकता।
धन्यवाद छ प्रकाश सरलाई।
हामीलाई यो आन्दोलनको स्थलबाट छिटोभन्दा छिटो वार्ताको माध्यमबाट आफ्नो ठाउँमा पठाइयोस्। यदि सरकारले सुनेन भने हामी।
मेरो भविष्य लेख्ने बेला कलम बङ्ग्याएको किन? मेरो भविष्य लेख्ने बेला कलम बङ्ग्याएको किन? आधी शरीर ढाकेर आधी शरीर नङ्ग्याएको किन? मेरो भविष्य लेख्ने बेला कलम बङ्ग्याएको किन? आधी शरीर ढाकेर आधी नङ्ग्याएको किन? जङ्गार तर्दा, जङ्गार तर्दा तिमी र म सँगै हात समातेर तरेको होइन। जङ्गार तर्दा तिमी र म सँगै हात समातेर तरेको होइन। आज ठाउँमा पुग्यो भन्दैमा मलाई एक्ल्याएको किन? आज ठाउँमा पुग्यो भन्दैमा मलाई एक्ल्याएको किन? मेरो भविष्य लेख्ने बेला कलम बङ्ग्याएको किन? आधी शरीर ढाकेर आधी नङ्ग्याएको किन? ऐनमा कहीँ न कहीँ त्रुटि भएको छ। ऐनमा कहीँ न कहीँ त्रुटि भएको छ, मिलाउनु पर्छ। ऐनमा कहीँ न कहीँ त्रुटि भएको छ, मिलाउनु पर्छ। भविष्यका सन्ततिलाई आशा र भरोसा ऐनले दिलाउनु पर्छ। ऐनमा कहीँ न कहीँ त्रुटि भएको छ, मिलाउनु पर्छ। भविष्यका सन्ततिमा ऐनले आशा र भरोसा दिलाउनु पर्छ। रोएको आत्माले कदापि सेवा दिन सक्दैन सरकार। रोएको आत्माले कदापि सेवा दिन सक्दैन सरकार। सबै राष्ट्र सेवकलाई समान अवसर दिनुपर्छ। ऐनमा कहीँ न कहीँ त्रुटि भएको छ, मिलाउनु पर्छ। हवस्, धन्यवाद।
सम्पूर्ण कर्मचारीहरूको सेवाको सुरक्षा गर।
सुरक्षा गर, सुरक्षा गर,
स्थानीय सेवामा कार्यरत सम्पूर्ण कर्मचारीहरूको सेवाको सुरक्षा गर।
सुरक्षा गर, सुरक्षा गर।
समायोजन भएका कर्मचारीहरूको उचित व्यवस्थापन गर।
स्थापित गर,
सेवा करारका कर्मचारीहरूको उचित व्यवस्थापन गर।
व्यवस्थापन गर।
कर्मचारीहरूलाई ट्रेड युनियनको अधिकार प्रदान गर। स्थानीय सेवाका कर्मचारीहरूलाई ट्रेड युनियनको अधिकार प्रदान गर। अन्तर प्रदेश सरुवा लागू गर।
सम्पूर्ण साथीहरूले आफ्नो प्रदेशको पछाडि लाइनबद्ध भइदिनु होला। कृपया लाइनबद्ध भइदिनु होला, लाइनबद्ध भइदिनु होला सम्पूर्ण साथीहरू।
एकीकृत निजामती सेवा ऐन जारी गर।
जारी गर, एकीकृत निजामती सेवा ऐन जारी गर। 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 स्थानीय सेवामा कार्यरत सम्पूर्ण कर्मचारीहरूको सेवाको सुरक्षा गर। स्थानीय सेवामा कार्यरत सम्पूर्ण कर्मचारीहरूको सेवाको स्थापित गर। स्थानीय सेवामा कार्यरत सम्पूर्ण कर्मचारीहरूको सेवाको सुरक्षा गर। स्थानीय सेवामा कार्यरत सम्पूर्ण कर्मचारीहरूको सेवाको सुरक्षा गर।
सुरक्षा गर, सुरक्षा गर।
स्थानीय समायोजन भएका कर्मचारीहरूको उचित व्यवस्थापन गर। स्थानीय सेवामा कार्यरत सम्पूर्ण कर्मचारीहरूको सेवाको सुरक्षा गर।
सुरक्षा गर, सुरक्षा गर।
स्थानीय सेवामा कार्यरत सम्पूर्ण कर्मचारीहरूको सेवाको
स्थापित गर, स्थापित गर।
स्थानीय सेवालाई मर्यादित र सम्मानजनक सेवाको रूपमा स्थापित गर।
स्थापित गर, स्थापित गर।
तिनै तहका कर्मचारीले निजामती कर्मचारीको परिभाषामा समावेश गर।
समावेश गर, समावेश गर।
तिनै तहका कर्मचारीले निजामती कर्मचारीको परिभाषामा समावेश गर।
समावेश गर, समावेश गर।
तिनै अधिकार प्रदान गर।
प्रदान गर, प्रदान गर।
स्थानीय सेवाका कर्मचारीलाई ट्रेड युनियनको अधिकार प्रदान गर।
प्रदान गर, प्रदान गर।
सहमति हटाइदे, सहमति हटाइदे।
बेची काली
बर्खास्त एकीकृत स्थानीय सेवाबाट घटाउने व्यवस्था गर।
व्यवस्था गर, व्यवस्था गर।
सहमति हटाइदे,
बेची काली खटाइदे।
सहमति हटाइदे,
बेची काली खटाइदे।
दुई दुई वर्षको पालीमा
स्वचालित खाली खालीमा।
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 दुई दुई